नमस्कार सम्पूर्ण साथीहरूलाई। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कमेन्टमा यहाँनिर चाहिँ लेख्नु भएको छ, उहाँले चाहिँ प्रश्न गर्नुभएको छ कि युट्युबको भिडियो फेसबुकमा हाल्न मिल्छ कि मिल्दैन भनेर है। म उहाँलाई यति मात्रै भएको भए म कमेन्टमै जवाब दिइहाल्थेँ, तर म यसको बारेमा केही कुराहरू पनि भन्न गइरहेको छु। युट्युबको भिडियो जस्तै तपाईँको आफ्नो ओरिजिनल भिडियो हो भने युट्युबमा पनि पोस्ट गर्न सक्नुहुन्छ, फेसबुकमा पोस्ट गर्नुहुन्छ, टिकटकमा पनि पोस्ट गर्न सक्नुहुन्छ हैन, अनि त्यस्तै गरी इन्स्टाग्राममा पनि पोस्ट गर्न सक्नुहुन्छ। चारवटा प्लेटफर्ममा तपाईँले एउटै भिडियो आफ्नो ओरिजिनल भिडियो हो भने चाहिँ पोस्ट गर्न सक्नुहुन्छ है। तर यदि तपाईँको ओरिजिनल भिडियो होइन भने चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, पोस्ट गर्न सक्नुहुन्न कुनै पनि प्लेटफर्ममा है। यदि तपाईँले पैसा कमाउने हेतुले आफ्नो फेसबुक चाहिँ चलाइराख्नु भएको छ भने कुनै पनि प्लेटफर्ममा चाहिँ तपाईँले त्यो चिज चाहिँ पोस्ट गर्न सक्नुहुन्न है। जस्तै तपाईँले चाहिँ फेसबुकमा एउटा दुईवटा पेज छ, जस्तै तपाईँको दुईवटा पेज छ भने एउटा पेजमा तपाईँले सेम भिडियो हाल्नु भएको छ, फेरि अर्को पेजमा पनि सेम भिडियो, एउटै भिडियो ओरिजिनल भिडियो हो तर दुईवटा पेजमा हाल्नु भएको छ भने पनि त्यसरी पनि कुनै न कुनै समय कपिराइट क्लेम चाहिँ दिन सक्छ है। त्यही भएर तपाईँले चाहिँ त्यस्तो गल्तीहरू चाहिँ गर्दै नगर्नु होला है। एउटा भिडियो एउटा प्लेटफर्ममा सिर्फ एउटा आइडीमा मात्रै हाल्न मिल्छ, त्यो पनि आफ्नो ओरिजिनल भिडियो भने है। कन्टेन्ट चाहिँ ओरिजिनल हुनु पर्यो, सबै कुरा ओरिजिनल हुनु पर्यो। त्यस्तै गरी हाम्रो अर्को एकजना साथीले सोध्नु भएको छ, मेरो चाहिँ फेसबुकमा धेरै भिडियोहरूमा चाहिँ के आएको छ त, कपिराइट आएको छ, तर त्यसलाई चाहिँ डिलिट गर्ने अप्सन चाहिँ छैन हैन, कुनै एप्लाई गर्ने अप्सन चाहिँ छैन भनेर भन्नुभएको छ। विशेष गरी कपिराइट दुई प्रकारका हुने गर्छन्, दुई प्रकारका कपिराइट हुने गर्छन्। एउटा कपिराइट हुन्छ फेसबुकले आफूले डिटेक्ट गरेर अरूको म्युजिक हो भनेर कपिराइट दिने एउटा कपिराइट हुन्छ भने, अर्को कपिराइट हुन्छ कुनै व्यक्तिहरूले दिने। जस्तै मानौँ तपाईँको कुनै ओनरसिप, तपाईँले ओनरसिप ल्याउनु भएको छ, राइट ल्याउनु भएको छ भने त्योवाला राइट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अरू कुनै व्यक्तिले चाहिँ पोस्ट गर्यो भने त्यस्तो खालको भिडियोहरू, त्यस्तो खालको पोस्टहरू गर्यो भने चाहिँ त्यो राइट भएको व्यक्तिको चाहिँ अटोमेटिकली कपिराइट लाग्छ है। त्यो कपिराइट हटाउनलाई चाहिँ तपाईँले अप्लाई गर्न पनि सक्नुहुन्न, कुनै किसिमको त्यस्तो रिपोर्ट गरेर पनि हट्दैन। त्यो हटाउनलाई चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि फेसबुकलाई भन्ने पनि होइन, फेसबुकमा त्यहाँनिर अप्सन दिएको हुन्छ। जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिनमा यस्तो खालको अप्सन दिएको हुन्छ। यो अप्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो व्यक्तिको जसले राइट किनेको छ, त्यो म्युजिकको होस् या भिडियोको होस् या भनौँ त्यस्तो टाइटलको होस्, राइट किनेको व्यक्तिलाई चाहिँ त्यहाँनिर उहाँ फेसबुकले चाहिँ कन्ट्याक्ट नम्बर होस् या भनौँ इमेल होस्, फेसबुक आइडी त्यहाँनिर दिइराखेको हुन्छ। तपाईँले चाहिँ उहाँलाई फोन गरेर या मेसेज गरेर यसलाई हटाउन रिक्वेस्ट गर्न सक्नुहुन्छ। यदि उहाँले हटाउनु भयो भने मात्रै तपाईँको चाहिँ त्यो कपिराइट चाहिँ हट्छ, नत्र भने हट्दैन है। त्यो कपिराइट हटाउनलाई चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि आफ्नो प्रोफेसनल ड्यासबोर्डमा जाने, कन्टेन्टमा जाने, कपिराइटमा जाने, जहाँ चाहिँ क्लेम आएको छ, त्यो स्ट्राइक आएको छ, त्यो भित्र क्लिक गर्दै जानुभयो भने त्यहाँभित्र चाहिँ भेटिन्छ है, त्यहाँभित्र गएर भेटिन्छ। सो तपाईँहरूले चाहिँ कपिराइट चाहिँ एउटा मात्रै आउँछ भन्ने नसोच्नु होला, दुई प्रकारका कपिराइट आउँछन्। र जुन पहिलो कपिराइट हुन्छ, जुन फेसबुकले दिने कपिराइट हुन्छ, त्यसलाई चाहिँ भिडियो डिलिट गर्न पाउँछ, अप्लाई गर्न पाउँछ, त्यो एकदम सही हुन्छ। त्यसलाई चाहिँ तपाईँले भिडियो डिलिट गर्न बित्तिकै कपिराइट आफै हटिहाल्छ। दोस्रो कपिराइट भनेको तपाईँलाई कुनै व्यक्तिले दिने या फेसबुकले अटोमेटिक राइट किनेको मान्छेलाई चाहिँ लगाइदिने, उसले चाह्यो भने हटाउने नत्र भने नहट्ने बनाइदियो भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ त्यो चाहिँ हट्न एकदम गाह्रो पर्छ। त्यही भएर तपाईँले अरूको कुनै पनि म्युजिकहरू, भिडियोहरू थोरै मात्रामा पनि युज गर्नुहुन्छ भने चाहिँ त्यो काम चाहिँ बन्द गर्नुहोस्। यदि तपाईँले लिपसिङ गर्नुहुन्छ भने पनि लिपसिङ गर्दा पनि फेसबुककै लाइब्रेरीमा पाउने भिडियो म्युजिकहरूबाट लिपसिङ गर्नुहोस्, त्यहाँ चाहिँ राइट हुन्छ फेसबुकले किनेको, फेसबुकसँग राइट हुन्छ। फेसबुकमा राइट भएको चाहिँ अरूले युज गर्न मिल्छ, तर अरू व्यक्तिसँग राइट भएको चाहिँ तपाईँले युज गर्न मिल्दैन है। दुई प्रकारका हुन्छन्, एउटा राइट हुन्छ व्यक्तिको, एउटा राइट हुन्छ फेसबुकको। र त्यस्तै गरी लास्टमा अर्को एउटा कुरा पनि जोड दिन गइसकेँ म, फेसबुकमा चाहिँ कुनै कुनै समय चाहिँ कस्तो आउँछ भन्दाखेरि भिडियो पनि ओरिजिनल हो, म्युजिक पनि छैन, ब्याकग्राउन्ड म्युजिक पनि छैन, कुनै पनि चिज छैन, तर भिडियो ओरिजिनल हो, आफ्नै भिडियो हो भने पनि तपाईँको कन्टेन्ट कुनै अरू व्यक्ति जस्तै भाइरल व्यक्ति या भनौँ फलोवर्स धेरै भएको व्यक्तिसँग मेल खान गयो, लगभग 60% चाहिँ मेल खान गयो भने तपाईँको कन्टेन्टलाई चाहिँ उसले चाहिँ सिधा कपिराइट मारिदिन्छ है। त्यही भएर तपाईँले यदि भिडियो बनाउँदै हुनुहुन्छ भने प्रमाणको लागि अर्को क्यामेरा राखेर पनि तपाईँले के गर्न सक्नुहुन्छ, त्यो भिडियोलाई राख्न सक्नुहुन्छ, मैले यसरी बनाएको भनेर है। कुनै कुनै भिडियोहरू चाहिँ त्यसरी पनि राख्न सक्नुहुन्छ। पछि गएर अप्लाई गर्दाखेरि चाहिँ फेसबुकमा चाहिँ आफ्नो त्यो जुन चाहिँ भिडियो फिल गर्दाखेरि चाहिँ अर्को भिडियो बनाउनु भएको हुन्छ, त्यो भिडियो अप्लाई गर्यो भने चाहिँ कपिराइट क्लेम चाहिँ हटाइदिन्छ फेसबुकले, यसको ओरिजिनल हो भनेर, नत्र भने त्यसलाई डिलिट गर्नुपर्ने हुन्छ है। त्यही भएर तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि फेसबुकमा काम गर्दाखेरि चाहिँ एक एक कुराको ध्यान दिनुपर्छ, धेरै कुराहरूको ध्यान दिनुपर्छ। कपिराइट भनेको जुनसुकै बेला पनि आउन सक्छ, जति समयमा पनि आउन सक्छ है। त्यही भएर फेसबुकमा धेरै गाह्रो हुन्छ काम गर्न। काम गर्दै जाँदाखेरि पैसा कमाइ राम्रो हुन्छ, तर काम गर्न चाहिँ धेरै गाह्रो हुन्छ। यदि तपाईँहरूको पनि कुनै समस्याहरू छ फेसबुकबारे, युट्युबबारे रिलेटेड समस्याहरू छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ या भनौँ मेसेज पनि गर्न सक्नुहुन्छ।